तपाईको महिनावारी पनि समयमा भइराखेको छैन। 5 दिन, 10 दिन वा महिनौसम्म महिनावारी ढिलो हुँदा तनाव हुनु स्वाभाविक हो। तर धेरै दिदीबहिनीहरूले कमेन्टमा सोध्नुहुन्छ, म्याम मेरो त महिनावारी रोकियो, अब के गर्ने होला त? आजको भिडियोमा हामी महिनावारी ढिलो हुनुका कारण र यसलाई नियमित बनाउने सुरक्षित घरेलु उपायको बारेमा कुरा गर्नेछौँ। नमस्ते, म पार्वता अर्याल, नेपाल सञ्जालमा यहाँहरूलाई स्वागत छ। यदि तपाईको पनि महिनावारी समयमा हुँदैन, महिनावारी हुने समयभन्दा तलमाथि हुन्छ भने तपाई सही भिडियोमा आउनु भएको छ। स्किप नगरी पुरा हेर्नुहोस् र सही जानकारी लिनुहोस्। यो समस्याको घरेलु उपाय जान्नु अघि पहिला बुझौँ महिनावारी ढिलो हुनुका मुख्य कारणहरू के के हुन् र किन यस्तो हुन्छ भन्ने बारेमा। अत्यधिक मानसिक तनाव वा टेन्सन, हर्मोनको असन्तुलन, PCOS, PCOD, तौल अत्यधिक बढ्नु वा घट्नु, त्यस्तै रगतको कमी र यदि तपाईँ विवाहित हुनुहुन्छ भने गर्भावस्था प्रेग्नेन्सीमा पनि हुन सक्छ। यी त भए महिनावारी गडबडी हुनुका कारणहरू। अब यो समस्यालाई कसरी समाधान गर्ने त? प्रभावकारी घरेलु उपायहरूबारे पनि बुझौँ है त। उपाय 1 रहेको छ अदुवाको चिया। अदुवाले पाठेघरको वरिपरिको रक्त सञ्चार बढाउँछ। एक कप पानीमा अदुवा उमालेर थोरै मह राखेर दिनको 2 पटक पिउनुहोस्। अब कसरी खाने त? करिब 1 इन्च जति अदुवाको एउटा सानो टुक्रा यसलाई राम्ररी कुटेर वा कोरेर एक कप पानीमा उमाल्नुहोस्। दिनमा 2 पटक खान मिल्छ, बिहान र साँझ। अब कसरी खाने, कहिले खाने, कति बेला खाने भनेर पनि धेरैको प्रश्न आउँछ। खाना खाइसकेपछि वा खाजाको समय खान सकिन्छ। खाली पेटमा अदुवाको चिया खाँदा कसैलाई ग्यास्ट्रिकको समस्या पनि हुन सक्छ, त्यसैले केही खाएर खाँदा राम्रो हुन्छ। विशेष सल्लाह के छ भने मह मिसाउँदा पानी अलिकति मनतातो मात्र भएपछि मिसाउनुहोला। धेरै उम्लिएको पानीमा मह राख्दा यसको पौष्टिक तत्त्व नष्ट हुन्छ। अर्को उपाय रहेको छ काँचो मेवा। महिनावारी गराउन काँचो मेवा निकै प्रभावकारी मानिन्छ। यसले पाठेघरको मांसपेशीलाई खुम्च्याउन मद्दत गर्छ। त्यस्तै दालचिनी, दालचिनीको धुलोलाई मनतातो दुध वा पानीमा मिसाएर खाँदा हर्मोन सन्तुलनमा आउँछ। यी उपायहरू महिनावारी ढिलो हुँदाका लागि हुन्। तर यदि तपाईँ विवाहित हुनुहुन्छ र महिनावारी रोकिएको छ भने सबैभन्दा पहिला त प्रेग्नेन्सी टेस्ट गर्नुहोला। यदि प्रेग्नेन्सी छ भने यी उपायहरू विशेष गरी मेवा र अदुवा प्रयोग नगर्नुहोला। यदि यी उपायहरू अपनाउँदा पनि 2-3 महिनासम्म महिनावारी भएन भने वा पेट धेरै दुख्यो भने तुरुन्त डाक्टरसँग सल्लाह लिनुपर्छ। घरमै बसेर औषधिहरू किनेर नखानुहोला, यसले झन समस्या निम्ताउन सक्छ। तपाईहरूलाई यो जानकारी कस्तो लाग्यो? के तपाईलाई पनि यस्तो समस्या छ? आफ्नो अनुभव वा प्रश्न तल कमेन्ट लेख्नुहोला, म जवाफ दिने प्रयास गर्नेछु। भिडियो मन परे लाइक र सेयर गरिदिनुहोला र यस्तै स्वास्थ्य जानकारीको लागि नेपाल सञ्जाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद। स्वस्थ रहनुहोस्, नेपाल सञ्जाल हेर्दै रहनुहोला।